हाई, म चाहिँ सान्जना चामलिङ राई होइन। अनि नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला I guess होइन। अनि welcome to the vlog number 6। अनि आजको भ्लगमा चाहिँ हुनेछ रेसिपीवाला भिडियो। रेसिपी त्यो चाहिँ पहिला दुई दुईचोटि लगाइसकेको मैले टिकटक, युट्युब सबैतिर, त्यही पनि why not third time भनेर अरे क्या। So I hope you will enjoy. That's my coffee.
दिइरहेकै छ अहिलेसम्म र आज अब यसमा।
Once again.
म त खाने भात मम्मी।
सुँगुरको मासु। यो चाहिँ बरु अलिक फ्रेस जस्तो देख्छु। घाम धुँदैछ। अलिअलि तातो पानीमा भिजाइदिएको छिटो भिज्छ नि त। अब हामी राईहरूको एउटा थाहा छैन, यो ससेज भन्छ, ससेज लिम्बूले सार्गेमा भन्छ, सार्गेमा उसले के भन्छ त्यही। अस्ति खत्रै डिबेट परिरहेको थियो, त्यही भएर जसको भाषाबाट जे जे भन्नुहुन्छ त्यही बनाउनु आँटेको आज।
होइन, तपाईँको भाषा के के भन्छ, नाम गरिदिने, नाम भनिदिने भनेर।
भन्ने आमा, दुईचोटि मेरो दुईवटा भिडियोमा त्यस्तो डिबेट परिरहेछ, के भनिदिनु भन्नु अब। किमा बनाउनु लागेको म चाहिँ। घर बस्दा को चाहिँ अनि सुट प्यान्ट लगाएर बस्छ हौ?
भिडियोमा त बनाउँदा राम्रो लगाएर बनाउँछ नि त।
बनाउँछ।
बनाउँदैन।
यसरी किमा बनाउने, लाइक अस्ति मैले मोमोमा बनाएको सेम। सो भिडियोमा चाहिँ मैले यति नै राख्दिनँ, तर यति छ अझै ब्लेन्ड गर्नुलाई। अनि हाम्रो आन्द्रा चाहिँ धोएर पनि रेडी भइसक्यो।
भिडियोमा अनि के गर्ने अरे? मेरो अनुमति बिना मेरो भिडियो आयो भने साइबर
हामीले चाहिँ एउटा सुँगुरको डल्लै लिएको थियौँ कि आन्द्रा, त्यो सानो आन्द्रा भयो, त्यो चाहिँ ठुलो आन्द्रा। अलिकति बेसार अनि अलिकति नुन लाएर यसलाई चाहिँ उमाल्ने मस्तले। अब भुटेर खाने आन्द्रा चाहिँ रेडी भयो। यसलाई निकालेर एकछिन राखौँ, तारौँ, सेलाएपछि काटौँ, तातो तातो त काटौँ।
सही तातो काट्न सकिँदैन, अलिक चिसो चिसो काट्नुपर्छ होइन।
हजुर, खैनी खानुमा मास्टर अङ्कल। अनि
अङ्कलको भुँडी चाहिँ खिचेर लगाइदिनु पर्ने अरे।
अनि हाम्रो आन्द्रामा फिल गर्ने चाहिँ यो किमा भयो, ब्लड भयो, अदुवा लसुनको पेस्ट, चामल, अनि यो झ्याउ भयो, खुर्सानी,
खैनी,
अङ्कलको खैनी हेत्तेरिका, हुँदैन त्यो त।
पनि है।
झ्याउ कस्तो झ्याउ गरेको। चामल चाहिँ धेरै लाउने होइन है, खासमा पाक्दाखेरि चामलै चामल। नुन कति लगाउँ? यति लगाइदियो। अलिकति अजिना। फेरि फोन चाहिँ नि पुरा रक्तीमा पसेको, पखाली ओरी लिएको साबुन लगाइ ओरी पखाली खोर्सानी लगाइदिनु भयो। हेत्तेरिका, के भन्नु, दशा लाग्यो क्या। यसलाई मोलिदिने मजाले, अस्तिको भन्दा बेसी भयो। कहिले मोमो बनाउँदा हात काट्छ, कहिले फेरि यो ससेज बनाउँदा फोन दुख्छ, के भन्नु। अलिकति अदुवा लसुन लगाए पनि बास्ना आउनु, तर बास्ना त यो झ्याउको छ नि, त्यो झ्याउको बास्नाले जित्नुपर्छ। यस्तो झ्याउ मिठो आउँछ नि बास्ना। अब लगाइदिउँ।
पछिबाटको प्लास्टिकको नलागा होला
हुन्छ होला है।
राख्नु बिर्सेछु। त्यस्तो अर्को आन्द्रालाई निकालेको सानो सो यो मोलिसक्छु अनि मात्र I will be back. Okay, bye.
यत्रो पानी छ कि
यो मिसाएर पकाउने अनि रक्ती लाएर आन्द्रा भुटेर मस्तले।
यत्रो पानी छ कि
हाम्रो आन्द्रा चाहिँ यति चाहिँ भर्ने आन्द्रा चाहिँ। डोरी चाहिँ मैले यो युज गरेको छु, तर यसलाई चाहिँ यसरी चिरा चिरा पारेर पातलो बनाउनुपर्छ, किनभने के हुन्छ अरक्क हुन्छ नि त, अनि मजाले बनाइँदैन कि। सो पातलो बनाउने, त्यो तिहारमा मालाउने धागो हुन्छ नि, त्यसले बाँध्दा पनि हुन्छ। हाम्रो यो चाहिँ यस्तो भयो। दुईजनाले भर्नु न त यो चल्लो त्यो त भरेको भरे। अहिले चाहिँ अब यो आन्द्रा पकाउँछु। आन्द्रालाई के भन्छ हाम्रो भाषामा?
आन्द्रालाई
म चाहिँ यो बनाउँछु। सो काकी भाइले चाहिँ यो आन्द्रा भर्ने ससेजको लागि। सार्गेममा ससेज जसले जसको भाषाबाट जे जे भन्नुहुन्छ त्यही त्यही है।
के भन्छ सार्केमा भन्छ अरे।
लिम्बूले चाहिँ सार्गेम्बा चाहिँ होला।
सार्केमा बोला न पोलातिर सार्केमा।
टिबेटियनहरूले अर्कै भन्दो रहेछ, मगरहरूले अर्कै भन्छ, चाइनिजहरूले अर्कै भन्छ। त्यही भएर यो चाहिँ नि परटटटट हुने घोट्नुपर्छ क्या। अनि यसरी भर्ने ल। धेरै रक्ती भयो भने तर थाहा छ के हुँदो रहेछ, रक्ती रक्ती एकपट्टि अनि चामल त्योहरू एकपट्टि हुँदो रहेछ क्या। यसो यतिको कन्सिस्टेन्सी चाहिँ ठिक हुँदो रहेछ।
यतिखेर नाक चिलाउनु पर्ने फेरि।
यस्तै कसरी बान्ने कसरी नत्र भरे उम्लिँदै गर्दाखेरि चाहिँ नि त्यो चामलहरू पनि फुल्लिँदै जान्छ कि, अनि कसिलो भएन भने चाहिँ फुस्किन्छ क्या धागो। अनि त्यहाँदेखि ससेज होइन सुप भइदिन्छ यसो। अनि यो भर्दाखेरि पनि ट्याप्प भरि भर्नु हुँदैन कि, अलिकति यति यति चाहिँ ग्याप राख्नुपर्छ कि, यो भरे फुलिन्छ अनि त्यो स्पेस भरिन्छ नि त, नत्र ट्याप्प फुल लायो भने चाहिँ पड्किन्छ कि, अनि पड्केर फेरि सुप हुन्छ यसको। ससेज होइन सुप हुन्छ।
जिनाको लागि हुन्छ त्यो सुप।
जिनाको अनि जिनाको माम हुन्छ।
जर्मन
हाई। यो आन्द्राहरू बनाउँदाखेरि चाहिँ नि झिँगा चाहिँ थोरै आउँदैन। पहिला पो हाम्रो एउटा सरले भन्नुहुन्थ्यो क्या, आँपहरू खाँदा हरियो झिँगाको सुँघ्ने शक्ति यस्तो हुन्छ अरे कि इटहरीमा आँप खायो भने धरानमा सुँघेर इटहरीसम्म आइपुग्छ अरे क्या।
मत दिखाइए है।
त्यही भएर हात मात्र आइरहेछ हौ, त हिरो हो र त्यो अनुहार देखाउनुलाई।
हाँ, इसलिए बोल रहे हैं। साँच्ची कति झिँगा हुन्छ?
सर्प जस्तै देखिने क्या पुरा अलिअलि। यो आन्द्राको गन्धले आइहाल्छ कि। फेमस स्विट भाइ भन्नुहुन्छ नि, देख्नुभयो अनुहार नदेखा भन्छ जहिले भिडियोमा, स्विट भाइ कति राम्रो भाइ भन्नुहुन्छ नि कमेन्टभरि। यस्तो छ जतिर पनि नदेखा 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 भन्छ। यति बाँकी छ।
Six pack coming soon. And face.
Face पनि ऊ होला के अरे पुरा के पो गर्छ, फेसियलहरू गर्नु जान्छ नि, त्योहरू गरेर गोरो भएर बल्ल आउने होला। मेरो ड्युटी चाहिँ यहाँ छ कि। कस्तो मेरो फोन अहिले रक्तीमा डुब्यो है। अलिकति साउन्ड उ त्यो स्पिकरमा चाहिँ ऊ पसेर क्या अलिक ऊ भइरहेको थियो, तर अहिले चाहिँ भयो सफा गरेर। मैले चाहिँ प्याज र खोर्सानी पनि काटिसकेँ, अनि अदुवा लसुनको पेस्ट चाहिँ अलरेडी छ कि, त्यो भइहाल्यो। अनि अब टमाटर धुन्छु अनि काट्छु। यो टक टक गरेको आवाज सुन्नुहुँदैछ नि, यस्तो हुँदो रहेछ क्या, यसको पानी पानी हुन्छ कि आन्द्राको, सब सुक्नु थालेपछि चाहिँ यसरी भोटिन थाल्छ क्या बल्ल। जे जस्तो भए पनि होइन, यो आन्द्राहरू चाहिँ यस्तो शान्तिले यस्तो मिठो पकाउँछ होइन, यस्तो नरम पनि हुन्छ, कसम खतरा मिठो पकाउँछ। लिम्बुनी हो नि त। अनि यो करायो क्या हाम्रो कतिजना नमाझेर मुनि मुनि चाहिँ सेतो, माथि चाहिँ कालो भन्छ, तर खासमा नि यो चाहिँ नन स्टिकीवाला हो कि। अनि यो चाहिँ अब आजकल चाहिँ यसैले चलाइन्छ, माझमा कस्तो हुन्छ त्यही भएर हो क्या यसको कालो कालो चाहिँ गएको। यो मजाले नखरिन्जेलसम्म चाहिँ केही मसलाहरू केही नलाउनु, यत्तिकै यसलाई मात्र भुटेको, पर पर भुटेको भुटेको हो। दसैँमा बनाएर खानु है।
यसले यो ससेजको चाहिँ कति साह्रो भिडियो लाग्यो भन्नुहुन्छ होला कि, तर आज चाहिँ के अरे यो आन्द्रा भुँडी भुटन हो, त्यसको पनि रेसिपी छ नि त। मैले यसको चाहिँ प्रायः पहिला लगाएको थिएन, सो यसपालि चाहिँ 2 in 1 रेसिपीवाला भिडियो छ है। I hope you will enjoy अनि ट्राई पनि गर्नुहुनेछ, पकाएर पनि खानुहुन्छ। अनि यो आन्द्रा भुँडीमा चाहिँ त्यो के अरे झ्याउ पनि लाउँदा झन् मिठो हुन्थ्यो कि, तर झ्याउ अलिक थोरै थियो नि त, अनि नेक्स्ट टाइमको लागि ससेजको लागि राखेको कि, त्यही भएर आन्द्रा भुँडीमा चाहिँ लाइन। बट तपाईँहरूसँग छ भने चाहिँ लाउनु होला, यस्तो मिठो हुन्छ। अनि यो आन्द्रा भुँडीमा चाहिँ केही मसला लाउनु अघि चाहिँ नि यतिको चाहिँ खरिनुपर्छ क्या, देखिरहनु भएको छ नि अहिले पहिला कस्तो थियो अनि अहिले कस्तो भइरहेछ। सो यतिको चाहिँ खरियोस्, अनि त्यसपछि चाहिँ बल्ल बेसार, नुन, अदुवा लसुनको पेस्ट, प्याजहरू लाउने क्या। गिलो गिलो नै हुन्छ नि त आन्द्राहरू, फेरि मजाले खर्याएन भने चाहिँ अनि स्वाद पनि त्यस्तो मिठो आउँदैन क्या। त्यही भएर है ढुक्कले नआत्तिकन बिस्तारो खर्याउँदै पकाउने।
अलिकति जिरा धनियाँको धुले खोर्सानी धुले खोर्सानी। त्यही भएर सासु बुहारीको आमामा ऊ के, अब कोही सासु नराम्रो, कोही फेरि बुहारी नराम्रो, ससुरालाई कराउँदै गरेको रहेछ।
हेर्न न, सकिसक्यो।
अब चाहिँ रक्ती लगाइदिउँ, रक्ती लगाउने हो। यस्तोमा चाहिँ खासै त्यो टमाटर चाहिँ धेरै लाउनु पर्दैन, किनभने रक्तीले बाक्लो बनाइदिइहाल्छ नि त। मैले पनि थोरै लगाएको टमाटर चाहिँ।
छोप्दै पकाऊँ सानो आगो बनाएर है।
सानो आगो बनाएर म चाहिँ धनियाँ र यो स्प्रिङ ओनियन काट्छु त्यसमा चाहिँ। एकछिनसम्म मजाले भुटौँ, अनि यो पनि रेडी हुन्छ। अनि त्यहाँदेखि चाहिँ हामीले खाना खाएको छैन क्या आज बिहानदेखि, आज 1 बज्नु आँटिसक्यो होला हाम्रो। त्यो चाहिँ सानो चिक्क थियो होइन त है, थोरै एकदम थोरै कम भयो।
आज हामीले भात खाएको छैन के, यो आन्द्रा भुँडी ल्याउनै ढिलो भयो नि त। दोकानहरू पनि यता त कति ढिलो खोल्यो क्या, त्यसले गर्दा झन् ढिलो भयो, भोकले मर्नु लागिसक्यो आज। सो अब यो भुटन पाकेपछि चाहिँ यहीसँग भात खाने, अनि त्यो ससेज चाहिँ बरु भरे खाने सल्लाह गऱ्यौँ हामीले चाहिँ।
थोरै भन्दा नि एउटा सिँगै लगाइदिन्छु। कस्तो देखेछ, मिठो देखेछ नि, मिठो पनि छ। मैले चाखेँ नि त अहिले नुन चाख्दाखेरि। सो तुलसा आन्टीलाई मैले पनि भेटेँ जस्तै लाग्यो अरे। आँसु झरेमा।
कपिराइट आउँदा है नभन।
आफूले गाउँदै के
कस्तो ओरिजिनल जस्तै गाइदिएको तिमी।
मर्छु चाहिँ के भन्छ भन्छु यो। हाम्रो पाक्यो है पाक्यो। ससेज पनि बसाइदिउँ। दुईवटा भाँडामा बनाइदिएको धेरै भयो यसमा त, उम्रिनु मजाले पाउँदैन नि त। अस्ति नै पनि धेरै भएको थियो यसमा। सो दुईवटामा यसपालि चाहिँ हाम्रो भुटेको के अरे भुटन पो भन्छ त होइन प्रायः मान्छेले चाहिँ। अन्त भुटन आन्द्राहरू चाहिँ रेडी भइसक्यो। सो हामी भातसँग खानु लागेको। सो भोकले पनि मर्ने बेला भइसक्यो। यिनीहरूको हालत चाहिँ यस्तो छ, यस्तो छ। 2 बजे हौ आज, 2 बजे खाना भयो।
ओ यसरी घोच्नुपर्छ यो, नत्र फेरि पड्किन्छ। ग्यास पनि भरि हुन्छ नि त त्यो उम्लेर उम्लेर भित्र। सो ओइ।
पड्किन्छ कि ब्लास्ट भयो।
हामी चाहिँ आज कुकुरलाई दिनु लागेको बाहिर, स्ट्रिट डग्सलाई। यसको आइडिया मेरो भाइको आइडिया, यो काठीहरू क्या पोखिन्छ नि त यो, त्यही भएर यसमा पनि आँटेको। आमैनी। आमैनी, आमै। आमैनी। खा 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 खा। हेलो। ए सानो पनि आएछ नि त।
बिचरा यसको दुइटा कस्तो राम्रो राम्रो थियो, मऱ्यो।
आमैनी।
उसको पटुको भएन रातमा फाइदिएर।
आमैनी।
ऊ यहाँ हेर न, त्यसलाई देखाउ न, जिनालाई हेर न, जिनालाई।
Such a good boy मेरो भाइ हो कि। एउटाले चाहिँ बाहिर आउनु मन गरेर मर्न आँटिरहेछ।
उसको साथीहरू
आमैनी।
म त भित्र जाने
एउटा किङ्सको छ नि स्ट्रगल फर एक्जिस्टेन्स भन्ने, त्यही हो क्या यो। अब स्ट्रगल गरिरहेछ, हेरौँ कतिन्जेलसम्म। टन्नै पो पाएको थियो होइन, लास्टमा तिनवटा बाँचेको थियो, त्यसमाथि पनि यो मात्र छ।
कस्तो भुक्रेन भुक्रे थियो एउटा भोटे कुकुर जस्तो।
एउटा त कि गाडले कि बाइकले किचाएर मारिदियो।
खै छिटो खा, भित्र
हेरिरहेछ यो चाहिँ बिचरा, यसले खानै पाएन नि यो प्रेग्नेन्टले।
उता जा।
के भएको त? ओके यो चाहिँ यस्तो भयो। अब चाहिँ रेडी रेडी हुन लाग्यो, रेडी रेडी हुन लाग्यो। ओके यो चाहिँ रेडी भयो, अब म निकाल्छु। टाढा यमी यमी यमी। कतिजनाको फेभरेट हो यो?
मेरो दिदी, मेरो
अचार टिमुर खोर्सानी अनि टमाटरको बनायौँ।
धनियाँ
भयो धनियाँ।
यतिकै भिजुअल वाला, त्यही त सब सक्नु।
गुड सेफ इन्भिजुअल हौ। ओके ओके भयो।
पहिला हामी पनि त्यसरी नै फ्राई गरेर खान्थ्यौँ क्या, अनि अहिले चाहिँ हामी we prefer यसरी नै क्या, फ्राई नगरी, किनभने त्यो फ्राई गऱ्यो भने नि ओइली अति हुन्छ क्या, त्यही भएर हामीलाई चाहिँ यस्तै मिठो लाग्न थालेको छ। तपाईँहरू पनि ट्राई गर्नु न एकचोटि, यतिकै प्लेन मिठो पो हुन्छ त।
ससेज चपाउँदा जिब्रो चपेको थाहै नहुने।
राम्रो आएर त।
मिठो छ दाइको। ए लाइन नहाल्दा कट गर, कट कट नै यार, लाइन नगर न।
हाल्छु कि प्लिज के। राम्रो आएको छ त होइन भन्नु त कमेन्ट गर्नु।
Six pack coming soon. घुमेको हेर न।
कस्तो भयो मिठो? यसले नै सबसे धेरै खाइरहेछ है खासमा भन्नु। थम्नेल बनाऊ न, थम्नेल कसरी बनाउनु? आन्द्राको चालेर अलिक अलिक
आम्मा सुम्बु त देख्यो मलाई त।
सुँगुरे हान्छ त।
सुम्बु न सुम्बु।
Sumo. Look at those colours है। कहीँ कहीँ चाहिँ फुट्यो पनि त्यो घोच्नु ढिलो भएर क्या, यसो हुन्छ क्या घोच्नु ढिलो भयो भने। सो बी केयरफुल होइन। यमी यमी छ कसम भनेको।
यसपालि दसैँमा केही एक्स्ट्रा पकाम के पकाम के पकाम भइरहेको थियो भने चाहिँ नि यो ससेज बनाएर खानु नबिर्सिनु है, कसम भनेको you won't regret क्या।
यो चाहिँ ससेज अनि यो चाहिँ त आन्द्रा भुँडी भुटन अचार, टिमुरको अचार। We prefer यसरी नै के। सो खाने होला अरे के। अनि thank you for watching my video.
लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई।